गौतम, सहसचिव खम्बीबर राई, कोषाध्यक्ष सावित्री धिमाल, सदस्यहरू जीवन लिम्बू, जङ्गबहादुर धिमाल, कृष्णबहादुर धिमाल, सूर्यबहादुर धिमाल, किरण चामलिङ, डम्बर दास, रमेश घिमिरे, तीर्थ गुरुङ, विजय मगर, इन्द्रा राई, रूपा मगर, गणेश सुबारा राई, रोशमा राई, भीम लिम्बू, पारस राई, ध्रुव कोयु राई, भविन धिमाल, चन्द्रप्रकाश राजवंशी, अजय राई, धनबहादुर तामाङ, भीम रसाइली, सन्जु विश्वकर्मा, जीवन राई, दिल्लीबहादुर राई, आशिष राई, भीमबहादुर तामाङ। अन्य उपस्थिति मिलन राई, आनन्द राई, धनकुमार राई, सुदेश राई, दिलीप राई, उदय राईमा उपस्थित हुने महानुभावहरूको सम्बन्धमा भनेको यो धन्यवाद दिने सम्बन्धमा। प्रस्ताव नम्बर 2 मा कानेपोखरी गाउँ समितिको घोषणा सभाको खर्च विवरण भन्दा यो आय व्यय हामीले कार्यक्रम गरेको कति आम्दानी भयो, कति खर्च भयो, के के शीर्षकमा भन्ने सम्बन्धमा। 3 नम्बरमा सम्पर्क कार्यालय व्यवस्थापन सम्बन्धमा भनेको अब क्षेत्र नम्बर 3 को कानेपोखरी अन्तर्गतको सम्पर्क कार्यालयको व्यवस्थापन सम्बन्धमा। विविध 1 मा टी सर्ट सम्बन्धमा, 2 मा सङ्गठन विस्तार सम्बन्धमा र विविध 3 को आर्थिक सङ्कलन सम्बन्धमा। निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा श्रम संस्कृति पार्टी कानेपोखरी गाउँ समितिको अग्रज श्रमदाता दाजुभाइ दिदीबहिनी बौद्धिक व्यक्तित्व माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा नैतिक, आर्थिक, भौतिक सहयोग गरेर सफलतापूर्वक भव्य कार्यक्रम सम्पन्न गर्न सकिएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ कानेपोखरी गाउँ कार्य समितिको तर्फबाट भन्ने प्रस्ताव सर्वसहमतिबाट पारित गरियो। प्रस्ताव नम्बर 2 माथि बृहत छलफल गर्दा कानेपोखरी गाउँ कार्य समितिको घोषणा सभामा कार्यक्रम सम्पन्न गर्न माइकिङ, कुर्सी, स्टेज लगायत आवश्यक सामान खरिद गर्दा 70,105 खर्च भएर कार्यक्रममा सहयोग उठेको 1,41,995 रुपियाँ भएर बचेको 71,890 बचत रहेको कोषमा सबैमा अवगत गराउने निर्णय सर्वसहमतिबाट निर्णय पारित गरियो। प्रस्ताव नम्बर 3 माथि बृहत छलफल गर्दा क्षेत्र नम्बर 3 अन्तर्गत कानेपोखरी गाउँ समितिको श्रम संस्कृति पार्टी कार्यालय सम्पर्क कार्यालय कानेपोखरी 7 आइतबारेमा खोल्ने र अफिसको लागि आवश्यक सामान कुर्सी, टेबुल, दराज किन्ने र अफिस उपलब्ध गराउनु हुने मुन्नु चामलिङ राईलाई हार्दिक सम्मान गर्दै क्षेत्र नम्बर 3 का उम्मेद्वार अमिर मगरज्यूको उपस्थितिमा बृहत कार्यक्रमसहित सम्पर्क कार्यालय उद्घाटन गर्ने निर्णय सर्वसहमतिबाट पारित गरियो। प्रस्ताव नम्बर 4 विविध 1 मा छलफल गर्दा टी सर्टको लागि सौजन्य व्यक्तित्व खोज्ने निर्णय पारित गरियो। प्रस्ताव नम्बर 4 माथि विविध 2 अन्तर्गत सङ्गठन विस्तारको सम्बन्धमा छलफल गर्दा माघ 19 गतेदेखि ओडा टोल समिति माघ 29 गतेभित्र सबै ओडा टोलमा गठन गर्ने सर्वसहमतिबाट निर्णय पारित गरियो। विविध 4 को 3 मा छलफल गर्दा चुनाव प्रचार प्रसारको लागि आर्थिक जोहो गर्नुपर्ने भएकोले श्रम संस्कृति पार्टी कानेपोखरी गाउँ कार्य समितिको सहसचिवको संयोजकत्वमा 6 सदस्य समिति गठन गरियो, जो तपसिल बमोजिम छ। संयोजक खम्बीबर राई, सदस्य मिलन राई, सदस्य दिलीप राई, सदस्य भीम लिम्बू, सदस्य भीम तामाङ, सदस्य उदय राई रहने गरी सर्वसहमतिबाट निर्णय पारित गरियो। यो अब कसैलाई उ छ भने यो एकचोटि के केमा खर्च भयो भनेर कोषाध्यक्षले सुनाइदिनु भयो भने सबैभन्दा राम्रो। अब बन्द गरौँ है, ठिक छ नि होइन?
अब सम्पूर्णमा मेरो चाहिँ अहिले हार्दिक नमन है, किनकि यो तपाईँहरूले यो हामीलाई जिम्मेवारी जुन दिनुभएको थियो, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको प्रमुख आतिथ्यमा 2082 साल माघ 7 गते बुधबारको दिन कानेपोखरी गाउँपालिका सङ्गठन विस्तार तथा गाउँ कमिटी घोषणा सभाको लागि भनेर तपाईँहरूले हामीलाई एउटा आर्थिक सङ्कलनको लागि मेरो संयोजकत्वमा हाम्रो भेना अर्को एकजना को हुनुहुन्छ, तिनजना थियौँ, तिनजना खास दुईजना थियौँ हामी।
ल क्लोजिङ गरिदिनु।
हामीले जुन आर्थिकहरू सङ्कलन गरेका थियौँ होइन, अब त्यो आर्थिक सङ्कलन चाहिँ हामीले हाम्रो के छ भने मुख्य गरेर पारदर्शिता हामीले यो चाहिँ सबैले यो कसले कति दिए, के यो पैसाहरू कुन कुन कुरामा खर्च भयो भन्ने कुरा चाहिँ सबैले बुझ्न पाउनुपर्छ र जान्न पाउनुपर्छ भन्ने हो। त्यस हिसाबले म यहाँ जति पनि सहयोग गर्नुभएको छ हामीलाई होइन, हामीमाथि विश्वास राखेर र हाम्रो श्रम संस्कृति पार्टीलाई सफल बनाउनको लागि देश विदेशबाट चाहिँ सहयोग हामीलाई गर्नुभएको छ। उहाँहरूको नाम म सबैको नाम यहाँ पढेर सुनाउन चाहन्छु। श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिका सङ्गठन विस्तार तथा गाउँ समिति गठन विस्तार सभाको लागि आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली यस प्रकार छ। सर्वप्रथम इन्द्र र गीता थाक्लुङ, उहाँहरू कानेपोखरी 5 निवासी, हाल युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष मञ्च र साउन्ड सिस्टमको लागि भनेर 25,000 सहयोग गर्नुभएको थियो। त्यसै अनुसार फेरि सुनिल धिमाल, कानेपोखरी 5 निवासी, उहाँ अहिले कता साउदीमा ए मलेसियामा हुनुहुन्छ। उहाँले 5,005 रुपियाँ सहयोग गर्नुभएको थियो।
सुनिल राई, उहाँको हस्बेन्ड सुनिल राई।
भीम लिम्बू, उहाँ पनि विदेशी रोजगारीमा हुनुहुन्छ, तर अहिले यहाँ आउनु भएको छ। अहिले भर्खर हामीसँग हुनुहुन्थ्यो, उहाँ जानुभयो। उहाँ कानेपोखरी 4 निवासी खोरियाबाट उहाँले 2105। त्यसै गरी राजकुमार राई कानेपोखरी 5 जहदा, अहिले हाल रोमानियामा हुनुहुन्छ, उहाँले 5,000। नवीन राई कानेपोखरी 5 जहदा, उहाँ हाम्रै श्रम संस्कृति कानेपोखरी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले 1,000। मिलन राई यहीँ हुनुहुन्छ, मिलन राई कानेपोखरी 5 जहदा, उहाँले पनि 1,000। आनन्द राई कानेपोखरी 5 मै भइहाले 2,050। शिव कुमार राई कानेपोखरी 5 निवासी, यहाँ चाहिँ शिव कुमार राई भनेर कानेपोखरी 5 मेरै भतिज हुनुहुन्छ, उहाँले 1,000। गगन राई कानेपोखरी 5 हाल दक्षिण कोरिया, उहाँले गर्नुभएको छ 5,000। राकेश राई बेलबारी 11बाट 2,000। त्यसै गरी सुकमान राई साँगुरीगढी 9, उहाँ चाहिँ मलेसिया दक्षिण कोरियामा हुनुहुन्छ, उहाँ चाहिँ धनकुटा जिल्ला साँगुरीगढी 9 निवासी हुनुहुन्छ, उहाँले 3505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी गङ्गा कुलुङ राई कानेपोखरी 7, उहाँले 2,000 पैसा साथै 20 क्यारेट पानी पनि सहयोग गर्नुभएको छ। उहाँले चाहिँ यति मात्रै होइन, यसभन्दा अगाडि 30 थान टी सर्ट पनि सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो इन्द्र र गीता थाक्लुङले पनि हामीलाई योभन्दा अगाडि 100 थान चाहिँ हामीलाई टी सर्ट, श्रमदान टी सर्ट सहयोग गर्नुभएको छ।
बहिनीहरू साइड
पूर्णबहादुर राई कानेपोखरी 5,
ए नाम
उहाँले 1,500 सहयोग गर्नुभएको छ। नायल राई कानेपोखरी 5 1,000। त्यसै गरी सन्तोष राई कानेपोखरी 5 हाल दक्षिण कोरिया, उहाँले 3100 गर्नुभएको छ। कमल राई कानेपोखरी 5 भनेपछि उहाँलाई चाहिँ खास कमल भुन्टे बुबु भनेर चिन्छन् होइन, उहाँले चाहिँ 5500 सहयोग गर्नुभएको छ। अनि बुद्धिराज राई कानेपोखरी 7 उहाँले 1,000। नन्द केशर राई कानेपोखरी 7 1,000। रत्न दुमी राई कानेपोखरी 7, उहाँलाई फेरि रत्न भनेपछि दुमी राई चिन्नुहुन्छ कानेपोखरी 7को, उहाँले 1500 गर्नुभएको छ। अर्जुन गुरुङ बसुङ्गे कुमार भनेर उहाँ धुराबरी 1 निवासी हुनुहुन्छ, उहाँ अहिले हाल साउदीमा हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी मनकुमार वानेन इटडी 4 निवासी हुनुहुन्छ, उहाँको तर कर्मथलो चाहिँ अहिले हाम्रै कानेपोखरी 5 नै हुनुहुन्छ। उहाँ चाहिँ यतै बेसी हामीसँगै हाम्रै उमा चाहिँ हुनुहुन्छ, हामीसँगै हिँडिराख्नु भएको छ, उहाँले 1500 सहयोग गर्नुभएको छ। धनकुमार राई कानेपोखरी 5 निवासी, उहाँ यहीँ हुनुहुन्छ होइन, उहाँले 1500 गर्नुभएको छ। त्यस्तै चामलिङ होटलबाट कानेपोखरी 6 चामलिङ होटलले 30 पोका पानी सहयोग दिनुभएको छ। त्यसै गरी सृजना राई बेलबारी 6 निवासी हुनुहुन्छ, उहाँ अहिले हङकङमा हुनुहुन्छ, उहाँले चाहिँ 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरी दुर्गा गौतम, उहाँ चाहिँ हाम्रो कानेपोखरी गाउँपालिकाको चाहिँ सचिव हुनुहुन्छ, कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टीको सचिव हुनुहुन्छ, उहाँले 1,000 सहयोग गर्नुभएको छ। त्यसै गरी डम्बर दास कानेपोखरी 7 निवासी हुनुहुन्छ, उहाँले पनि 550 सहयोग गर्नुभएको छ। यसै गरी कानेपोखरी 6 निवासी युवराज लिम्बू, उहाँले चाहिँ हाम्रो प्रोग्राममा चाहिँ वाइफाई चाहिँ सुविधा दिएर हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी सुरेन्द्र राई कानेपोखरी 5 निवासी हाम्रो भेना हुनुहुन्छ, उहाँले 1050 सहयोग गर्नुभएको छ। एकजना शमशोर घिसिङ कि के हो, शमशोर होइन, होइन यमसोर घिसिङ कि के हो, यमसोर घिसिङ हुनुहुन्छ कानेपोखरी 5 निवासी, उहाँले 500 दिनुभएको छ।
समीर घिसिङ।
त्यसै गरी डम्बर बहादुर राई कानेपोखरी, उहाँको वाडा नम्बर यहाँ खुलाउनु भएको छैन, 6 हो, डम्बर बहादुर राई कानेपोखरी 6, उहाँले पनि 500 दिनुभएको छ।
छ। हजुर, छ छ
गोविन्द राई उहाँ पनि 6 नै हो, कानेपोखरी 6 निवासी, उहाँ पनि 500 दिनुभएको छ। धनलाल राई कानेपोखरी 4 निवासी हुनुहुन्छ, उहाँले 500 दिनुभएको छ। त्यसै गरी फेरि कानेपोखरी 6 निवासी पञ्चबहादुर राई, उहाँले 250 सहयोग गर्नुभएको छ। त्यसै गरी रामकुमार चौधरी कानेपोखरी 5 निवासी, उहाँले 250 सहयोग गर्नुभएको छ। जोगमान राई कानेपोखरी 4 निवासी धम्कुवा हात्तीडुबा अरे कानेपोखरी 4 निवासी हात्तीडुबा 1500 दिएर सहयोग गर्नुभएको छ। कविन्द्र राई कानेपोखरी 6 निवासी, उहाँले 400 दिएर सहयोग गर्नुभएको छ। राजेन्द्र कुमार राई कानेपोखरी 6 बिहिबारे निवासी, उहाँले 350 सहयोग गर्नुभएको छ। भोला लिम्बू यतापट्टि के अरे खिम लेखेको छ, भोला लिम्बू कानेपोखरी 6 निवासी, उहाँले 250। राजकुमार चौहान कानेपोखरी 5 निवासी, उहाँले 90 रुपियाँ दिनुभएको छ। डम्बर वानेम लिम्बू उहाँले कानेपोखरी 6 निवासी, उहाँले 100 दिनुभएको छ। शेरबहादुर मादेम्बा लिम्बू कानेपोखरी 3 निवासी, उहाँले 1000 दिनुभएको छ। लक्ष्मी प्रसाद लिम्बू कानेपोखरी 6 निवासी, उहाँले 500 दिनुभएको छ। शिवराज धिमाल कानेपोखरी 5 निवासी, उहाँले 900 दिनुभएको छ। सन्जु विक कानेपोखरी 5 घलेटोल निवासी, उहाँले 1010 दिएर सहयोग गर्नुभएको छ। गङ्गा गुरुङ कानेपोखरी 5 घलेटोल, उहाँले पनि 1000 दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी गीता गुरुङ कानेपोखरी 5 घलेटोल, उहाँले पनि 1000 दिएर सहयोग गर्नुभएको छ। अन्जु गुरुङ कानेपोखरी 7 निवासी, उहाँले 510 दिएर सहयोग गर्नुभएको छ। कोशिला राई कानेपोखरी 4 निवासी, उहाँले 100 दिनुभएको छ। मनकुमारी सुब्बा कानेपोखरी 4 निवासी, उहाँले पनि 100 दिनुभएको छ। गिरिप्रकाश आङ्गुहाङ सुन्दर हरैचा 10 बाट 300 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी भक्तबहादुर जोगी पथरी 4, उहाँले 200 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। मङ्गल सिंह तामाङ, उहाँ कानेपोखरी 7 निवासी शान्ति टोल, उहाँले 500 रुपियाँ दिनुभएको छ। राजेन्द्र लिम्बू कानेपोखरी 7 निवासी, उहाँले पनि 500 रुपियाँ दिनुभएको छ। लीला कुमार राई कानेपोखरी 7, उहाँ पनि 500 दिनुभएको छ। उमेश जङ सापकोटाको छोरा लेख्नु भएको छ यहाँ कानेपोखरी, यहाँ वार्ड नम्बर खुलाउनु भएन, उहाँले 3 कार्टुन पानी दिनुभएको छ। मेघनाथ राई कानेपोखरी 7 निवासी, उहाँले 5 कार्टुन पानी दिनुभएको छ। लाखमन राई कानेपोखरी 4 निवासी, उहाँले 200 रुपियाँ दिनुभएको छ। राजबहादुर राई कानेपोखरी, उहाँको
4 हो, कानेपोखरी 4
कानेपोखरी 7, उहाँले 100 रुपियाँ दिनुभएको छ। सूर्य मगर, उहाँ पनि कानेपोखरी 7कै हो,
होइन, 4 हो राजबहादुर चाहिँ।
राजबहादुर 4 हो, राजबहादुर 4 रहेछ। भनेपछि सूर्य मगर कानेपोखरी खुलाउनु भएको छ, उहाँको 100 रुपियाँ छ। पदम बहादुर मगर, उहाँ पनि कानेपोखरी पनि लेख्नु भएको छ, उहाँ पनि 200 रुपियाँ दिनुभएको छ। रामकुमार राई कानेपोखरी 4 निवासी, उहाँले 305 रुपियाँ दिनुभएको छ। दिल्ली बहादुर राई कानेपोखरी 4, उहाँले 520 दिनुभएको छ। राजेश राई कानेपोखरी, उहाँको पनि कति वार्ड नम्बर खुलाउनु भएन, वार्ड नम्बर 7, राजेश राई वार्ड नम्बर 7, उहाँको 1005 रुपियाँ दिनुभएको छ।
वार्ड नम्बर 7 नम्बर छ राजेश।
जीवन राई कानेपोखरी 4, उहाँले 1050 दिनुभएको छ। त्यसै गरी शिवकुमार कुलुङ कानेपोखरी 7 निवासी, उहाँले 100 रुपियाँ दिनुभएको छ। हर्क लिम्बू कानेपोखरी 6 निवासी, उहाँले 110 दिनुभएको छ। केशव घले गुरुङ बेलबारी 1, उहाँले 500 रुपियाँ दिनुभएको छ। अग्नि कुमार राई कानेपोखरी 4 निवासी, उहाँले 1050 दिनुभएको छ। निर्मला धिमाल कानेपोखरी 7 निवासी, उहाँले पनि 1000 दिनुभएको छ। राजेश लिम्बू कानेपोखरी 5, उहाँले 500। कुमारी गिरी कानेपोखरी 5 500। पूर्णमाया गुरुङ कानेपोखरी 6 1100। विष्णु कुमार राई कानेपोखरी 5 1050। भीमसेन क्रोसी लामा गुरुङ कानेपोखरी 6, उहाँले 1050। धनकुमार लिम्बू कानेपोखरी 6, उहाँले 150। मिन कुमार लिम्बू कानेपोखरी 6, उहाँले 500। हर्कबहादुर राई कानेपोखरी 6 510। निशा चामलिङ कानेपोखरी 6 1010। सीमा चामलिङ कानेपोखरी 6, उहाँले 200 दिनुभएको छ। मनकुमारी मोक्तान तामाङ कानेपोखरी 5, उहाँको 1500 दिएर सहयोग गर्नुभएको छ। अष्टकुमार राई कानेपोखरी 6, उहाँले 1100 दिनुभएको छ। भीमा लिम्बू कानेपोखरी 6, उहाँले 500 रुपियाँ दिनुभएको छ। तासी वाङदी लामा कानेपोखरी 5, उहाँले 500 रुपियाँ दिनुभएको छ। दिलमाया राई कानेपोखरी 5, उहाँले 1005 दिएर सहयोग गर्नुभएको छ।
जङ्गबहादुर धिमाल कानेपोखरी 5 उहाँले 1500 दिएर सहयोग गर्नुभएको छ। चक्र लिम्बू कानेपोखरी 7 उहाँले 2000 दिएर सहयोग गर्नुभएको छ। सावित्री धिमाल कानेपोखरी 5 उहाँले 550 दिनुभएको छ। हरिकुमार राई कानेपोखरी 5 उहाँले 2000 दिएर सहयोग गर्नुभएको छ।
ढोका लगाइदिनु भन्नु,
हर्कबहादुर राई कानेपोखरी 5 उहाँले 1050 दिएर सहयोग गर्नुभएको छ। सावित्री राई कानेपोखरी 6 उहाँले 300 दिएर सहयोग गर्नुभएको छ। प्रदीप कुमार राई भोजपुर, उहाँ भोजपुर निवासी हुनुहुन्छ, उहाँ कुन ठाउँको भनेर खुलाउनु भएन, उहाँले 2005 दिएर सहयोग गर्नुभएको छ। भीमबहादुर तामाङ कानेपोखरी 4 उहाँले 1000 दिएर सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू जम्मा
ढोका लगाइदिनु नि।
लागिसक्यो।
राजकुमार अघि यो तर रोमानियाको क्रोएसियामा हुनुहुँदो रहेछ, त्यो अहिले क्रसिङ गरे। अनि अझसम्म हामीलाई सहयोग गर्नुहुने दाताहरू जम्मा हामीलाई 91 जना हुनुहुन्छ। यहाँ 91 जनाबाट चाहिँ हामीमा जम्मा सहयोग सङ्कलन चाहिँ हामीलाई 1,41,995, 1,41,995 आर्थिक सहयोग हामीले जुटेको थियो। त्यसै गरी अब यो कार्यक्रम सञ्चालन गर्दा त हामीलाई फेरि विविध कुरामा हामीले खर्च पनि गरेका थियौँ। यसमा चाहिँ अब कुन कुन विषयमा हामीले खर्च चाहिँ गरियो भन्ने विषयमा तपाईँहरूलाई फेरि जानकारी दिन चाहे। स्टेसनरीमा 4105 रुपियाँ, मायाको चिनो खरिद गर्दाखेरि 4010 रुपियाँ, खाना खाजा र चिया र कफी हामीले खुवाएका थियौँ हाम्रो गेस्टहरूलाई। सबैलाई त नसके पनि हामीले केहीलाई चाहिँ हामीले खुवाएको थियौँ। उहाँ त्यसमा चाहिँ हाम्रो
भेना भेना भेना, त्यो ढोका अलिक मजाले।
5770 खर्च भयो। र साउन्ड सिस्टम र यो स्टेजको लागि चाहिँ हामीले 25,000 तिरेका थियौँ। अनि प्रचार प्रसारको लागि हामीले रिक्सा, सिटी रिक्सा र हामीले एक दिनको लागि हामीले साउन्ड सिस्टम खरिद लिएका थियौँ, त्यसको हामीले जम्मा 7,000 तिरेका छौँ। र डिजेलमा हामीलाई खर्च भएको छ 4410 रुपियाँ। अनि हामीले ब्यानर बनाएका थियौँ, ब्यानरमा भएको छ 6150 रुपियाँ। अनि झन्डा खरिद गर्दाखेरि हामीलाई लागेको छ 4900 रुपियाँ। अनि हामीले जुन स्वयंसेवक कार्ड छपाइएको थियो र स्वयंसेवकको लागि भनेर त्यसमा हाम्रो 3000 रुपियाँ खर्च भएको थियो। र पानी चाहिँ फेरि तपाईँहरूले पानी सहयोग पनि गरे, फेरि यता पनि देखायो भन्नु होला, तर किनकि त्यो सहयोगको पानी नपुगेर हामीले पानी खरिद गरेका थियौँ, त्यसमा चाहिँ फेरि 3400 रुपियाँ खर्च भएका छन्। र त्यसै गरी विविधमा चाहिँ हाम्रो 2370 रुपियाँ, तर विविध भन्दा त्यसको बिलै नभएको त होइन, र विविधको पनि सबैको हाम्रो यहाँ पेन नम्बर सहितको बिलै छ होइन। त्यसमा चाहिँ जस्तै हामीले चाहिँदा ट्रेहरू यस्तो अन्य सामानहरू जस्तै किनेको थियौँ, त्यसलाई चाहिँ हामीले विविधता राखेका छौँ। र जम्मा हाम्रो खर्च भएको छ 70,105, जम्मा हाम्रो खर्च 70,105 र 41,995मा 70,105 माइनस गर्दाखेरि चाहिँ हाम्रो अहिलेसम्म हामीसँग मौजुदा रकम चाहिँ हामीसँग यी नै छ 71,890 रुपियाँ।
41,000 होइन, 1,41,000।
71,890 रुपियाँ हामीसँग अहिले मौजुद रकम छ। र यहाँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति आर्थिक, भौतिक, नैतिक समर्थन गर्नुहुने सबैमा श्रम संस्कृति पार्टी कानेपोखरी गाउँपालिका हार्दिक आभार व्यक्त गर्दछौँ र आउँदा दिनहरूमा तपाईँहरूको साथ सहयोग रहिरहन्छ भन्ने विश्वास लिएका छौँ। र यदि को कसैले पनि सहयोगमा गलत हामीले बताएका छौँ भने तपाईँहरूले हामीसँग आएर यहाँ हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले सहयोग गरेको अझै पनि हामीसँग अर्धकट्टी बिल यिनै छन् होइन, तपाईँहरूको सिग्नेचर सहितको बिल पनि यिनै छन्, यहाँ हामीसँगै छ। अनि यो अब बाँकी पैसा हामी यहीँ छ, किनकि हाम्रो चाहिँ सबै हामीलाई जति पनि विश्वास गरेर हामीलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यसको हामी चाहिँ एक एक हिसाब किताब हामी तपाईँहरूलाई देखाउने हाम्रो पारदर्शिता हाम्रो यो हो। त्यसले गर्दा यहाँ अहिले हाम्रो सचिव अहिले यहाँ आज त्यस्तै मरौ परेको हुनुहुन्न, सचिवको सिग्नेचर र हाम्रो कोषाध्यक्ष यता हुनुहुन्छ हाम्रो सावित्री हिमाल भाउजू अनि यता हाम्रो अध्यक्ष नवीन राईको यो सिग्नेचर भएपछि यो सबै चेक गरेर सिग्नेचर भएपछि चाहिँ फेरि यसको फोटो खिचेर हामी सामाजिक सञ्जालमा पनि अपलोड गर्नेछौँ। र यो मात्रै होइन, यहाँ भएका जति पनि सहयोगदाताहरूको नामसहित हामी सामाजिक सञ्जालमा अपलोड गर्नेछौँ र कोही कसैलाई तपाईँहरूले जानकारी लिन चाहे र अझै पनि हाम्रो श्रम संस्कृति पार्टीप्रति विश्वास गरेर चाहिँ सहयोग गर्नुहुन्छ भने अझै पनि तपाईँहरूको खुला हृदयको आशा राख्दै आजको यो हाम्रो यो आय व्ययको हिसाब चाहिँ मैले एउटा यो जुन जिम्मेवारी मैले लिएको थिएँ यो आर्थिक सङ्कलन र यो स्टेज हाम्रो यो अस्ति कार्यक्रमको लागि चाहिँ आर्थिक सङ्कलन र त्यसको हामीले गर्नुपर्ने कामको जुन जिम्मेवारी लिएको छु, आजबाट मैले यो तपाईँहरूलाई सबैलाई जानकारी गराउँदै र यो आजको यो सभालाई चाहिँ फेरि हाम्रो यो जानकारीको यो आय व्ययको यो सभालाई चाहिँ हाम्रो अध्यक्षज्यूले अब यसलाई यो गर्नुहुन्छ भन्दै मेरो चाहिँ यहाँ दुई शब्द यहीँ अन्त्य गरेँ। धन्यवाद।
हामीले जुन अब कानेपोखरीमा एउटा श्रम संस्कृति पार्टीको कार्यालय पनि खोल्ने र हामीले जुन कार्यक्रम हाम्रो श्रमपिता हर्क साम्पाङलाई ल्याएर एउटा कार्यक्रम राख्यो, त्यो कार्यक्रमको आय व्ययहरू सम्पूर्ण कुराहरू यहाँमा हामीले राखिसकेका छौँ। त्यसले गर्दाखेरि अब यो चुनावी माहौल पनि आइरहेछ। यस चुनावको प्रचार प्रसार, आर्थिक सङ्कलन, युवा परिचालन होइन, जो जति दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एउटा यसमा जिम्मेवारी पाउनुभएको छ, त्यो जिम्मेवारीलाई वहन गरेर अगाडि बढ्नुहोस्। र हामीलाई अहिलेसम्म यो आर्थिक सहयोग जति पनि विदेशमा रहेर पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, कसैले देशबाटै भए पनि भौतिक सहयोग गर्नुभएको छ, कसैले नैतिक सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि हामी धेरै धेरै हार्दिक नमन गर्न चाहन्छौँ। र अबको यो हाम्रो चुनाव माहौललाई पनि हामीले मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्ने भइरहेको छ। यो विषयमा पनि अब हामीलाई विभिन्न कुराहरूको आवश्यक परेको छ। हामी त्यही पनि नयाँ छौँ, नौलो छौँ होइन, एउटा हामी सिक्ने क्रममा अगाडि बढिरहेका छौँ। एउटा बालक जस्तै हामी अगाडि बढिरहेका छौँ। एउटा कसैलाई बोल्नु आउँदैन, कसैलाई अब हिँड्नु आउँदैन होइन, कति ठाउँमा लडिएला, त्यही पनि अब हामी त्यसप्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ। माफ माग्दै यो आउँदो चुनावमा चाहिँ सबैले सहयोग गरिदिनु हुन र हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो क्षेत्र नम्बर 3 मोरङको हाम्रो अमिर मगरजी हुनुहुन्छ, बेलबारी 10 निवासी, उहाँलाई अत्यधिक मतले विजय गराउन हुन, साथै समानुपातिक तर्फबाट जीवन विष्ट हुनुहुन्छ, उहाँलाई पनि अत्यधिक बहुमतले विजय गराउन हुनको लागि हामी सम्पूर्ण यो श्रम संस्कृति पार्टीका एउटा समितिहरू जति पनि समिति बनाएका छौँ, उपसमिति लगायत सबै हामी अगाडि बढ्नको लागि पनि अनुरोध गर्दै आजको यो हाम्रो पहिलो बैठक यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सबैमा नमस्कार। म सबैभन्दा मलाई चाहिँ के खुसी लाग्यो भने अब कानेपोखरीमा जुन हामीलाई सोचेको थिएन कि यिनीहरूले यस्तो कार्यक्रम गर्छन् भन्ने, त्यो कार्यक्रम सफलतापूर्वक हामी यो हाम्रो टिमवर्कले गर्नु पाएकोमा म सबैभन्दा आफूलाई र यो हाम्रो सहयोग टिमको सम्पूर्ण साथीहरूलाई आत्मादेखि नै धन्यवाद दिन चाहन्छु।
यता फर्केर बोलिदिनु नि।
र म श्रम संस्कृति पार्टीको सहसचिव भएर कमिटीमा भइकन पनि मैले साधारण सदस्य काट्ने मौका पाएको छैन। आज चाहिँ सदस्य पनि बन्यौँ र मेरो नानीको अब नेबिना आँखो यही माघ 29 गते जन्मदिन पर्दैछ। अब छोरी परदेशमा छ, छोरीलाई जन्मदिन मनाउने कुरो हुँदैन। त्यो अवसरमा म पनि केही सहयोग गर्छु भन्ने वचन दिँदै हामी सबैले टिमवर्क मिलेर प्रचार प्रसारमा लाग्ने, प्रचार प्रसारमा लागौँ। अब कसले गाडी दिन्छ? मेरोमा एकजना भाइले गाडी दाइ अब हामीलाई यति बेला अस्ति पनि सहयोग गरेका छौँ, हामीलाई हाम्रो अटो सफारी चलाइदिनुहोस् भनेर भन्दैछ। त्यो भाइको एउटा अटो भराम गाडी पाले साउन्ड सेट म व्यवस्था गरिदिन्छु भन्नुभएको छ नि, हामीले सफारी खोज्ने बित्तिकै पुग्नु भएको छ नि। त्यसरी अनि अस्तिको जुन हामीले चलाएको हाम्रो जदाको भाइ के अरे उहाँहरूले पनि अब एक दिन त सहयोग गर्नुहुन्छ नि। त्यसरी मिलाएर कसले सहयोग गर्नुहुन्छ, साउन्ड सेट सिस्टम बन्दोबस्त गरेर हामी कति कतिदेखि अब पार्टी कार्यालय उद्घाटन गरेको दिनको पर्सि निपर्सीदेखि कुन दिनदेखि हुन्छ हामीले पनि र प्रचार प्रसारको सामान झन्डा जो हाम्रो पार्टीको पार्टी सदस्य छौँ र जसले भोट दिन्छ त्यो घरमा झन्डा दिने, पार्टीको चुनाव चिन्ह चाहिँ प्रत्येक घरमा पुग्नुपर्छ यो हाम्रो क्षेत्र नम्बर 3 को। त्यसो भए पनि के भने आम चुनावमा हामीलाई मत कम झरे पनि स्थानीय चुनावमा हाम्रो प्रभाव राम्ररी बस्छ। किनभने म अहिलेसम्म गर्दाखेरि दुईवटा तिनवटा पार्टी चेन्ज गरेँ, जनमुक्ति पार्टी, नेकपा माओवादीमा त सदस्य नकाटी सदस्य भनेको प्रार्थी साल पार्टी उ गर्ने बेला मात्रै भयो र अहिले अलिकति श्रम संस्कृति पार्टीको उ गर्दैछु।
पार्टीको झन्डै हुँदैन भनेको होइन, यहाँबाट छैन झन्डा भन्नुहुँदैछ त, नेपालको झन्डा
त्यसले गर्दाखेरि चुनावमा दुईवटा चुनाव लडेको अनुभवले गर्दाखेरि हामीले पनि लाग्ने तरिका यही हो, तर अलिकति हामी ढिलो चुस्त छौँ र हाम्रो नेटवर्किङ अलिकति राम्रो भइरहेको छैन।
पुरा जुम हान्नु भएछ नि त।
यो आधिकारिक पेज कि अध्यक्षले चलाउनुहोस् कि मिलनले चलाउनुहोस् कि आनन्दले, यो हाम्रो जुन छ यो श्रम संस्कृति पार्टी कानेपोखरीको तपाईँहरूको यो समूहको जसले चलाउनुहुन्छ त्यो ऊ भएन होइन, यो यहाँ समूहको यो वार्ड नम्बर 5को, तर पार्टीको चाहिँ आधिकारिक व्यक्तिले मात्रै प्रयोग गर्नुहोस् है। मेरो चाहिँ सुझाव, किनभने भोलिपर्सि यो हरेकहरू गरेर हरेक हाम्रो नराम्रो अलिकति केही भेट्यो भने पनि सस्य हाली पठाइदिन्छ। त्यसले गर्दाखेरि अनि फेरि त्यो ग्रुपमा जोड्दाखेरि जो हाम्रो छौँ पार्टीको सदस्यहरू त्यो मान्छेहरू पनि मात्रै जोडिनु पऱ्यो लगभग, अनि त्यसबाट बाहिर फाल्टो हुन्छ नि त। त्यो ग्रुपमा भएपछि त अब मेरो ग्रुपमा भएकोले त मेरो फेसबुक ग्रुपमा भएकोले त हेर्नुहुन्छ नि त। अब त्यो खालको हामीले अहिलेदेखि नै सिकाउँ, किनभने तपाईँलाई अब लु अब आर्थिक रसिद आजदेखि आयो, यो आर्थिक रसिदको अब 50 पिस होइन, हामीले पनि घटीमा पनि 500 हजार रुपियाँ, 500देखि उँधोको, 1000देखि उँधोको खातामा रजिस्टरमा बकाइदा लेख्ने, पछि सदस्य उठेर आउँछ नि रसिद, त्यति बेला रसिद दिने, 1000देखि उँभोकोलाई मात्रै रसिद दिने गर्नुपर्छ। त्यसो गर्दाखेरि हामीले 50,000 कलेक्सन गर्छौँ।
90 रुपियाँ होइन।
भयो।
अनि यो हाम्रो जति काटेको बिलहरू पनि यो यहाँ छ होइन। अब यो चाहिँ अर्को यहाँको त उहाँको च्याप्टर हो यो पछाडि होइन।
ल है, आज हस्तान्तरण गर्दै
पैसा कति आयो एकचोटि भन्नु न, भिडियो बनाएर।
71,890 रुपियाँ यति चाहिँ अब हामीसँग मौजुदा ब्यालेन्स छ
ल
आजदेखि चाहिँ हाम्रो बहिनीको नाम के अरे
होइन। यहाँ चाहिँ सहयोगी मनहरूको है यो चाहिँ फेरि
ल,
नानीको?
हाम्रो
सावित्री धिमाल।
सावित्री धिमाललाई चाहिँ आजदेखि चाहिँ ह्यान्डओभर गर्यो।
अध्यक्ष सावित्री धिमाल।
ल
ल